छ। त्यसको लागि माननीय सभामुख महोदयलाई म धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, सबभन्दा पहिले न त सभा स्थगन हुँदाखेरि केही मान्यज्यूहरूले उठाउनु भएको जिज्ञासा पनि यससँग म चाहिँ जोड्न चाहन्छु। सबभन्दा पहिले म हाम्रा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीजीलाई म धन्यवाद दिन चाहन्छु कि उहाँको प्रयास उहाँले नै चाहेर भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीजी हुनुभयो। सायद उहाँले यो कार्यक्रम नबनाएको भए, राजकीय भ्रमणको आमन्त्रणा नगरेको भए सायद यो हुँदैन थियो होला। प्रमुख अतिथि भारतका महामहिम प्रधानमन्त्रीजीलाई सत्कार गर्ने जुन मौका पायो, यसको लागि हाम्रा सम्माननीय प्रधानमन्त्रीजीप्रति म आभार व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, धेरै कुराहरू उठेका थिए। यत्रो ठुलो अभियान सञ्चालन गर्दाखेरिको अवस्थामा यहाँ धेरै यहाँका सहयोग गर्ने हाम्रा तमाम सम्बन्धित व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु। म धन्यवाद दिन चाहन्छु हाम्रा प्रदेश सरकारका मन्त्रीज्यूहरू जो विभिन्न समितिभित्र रहेर आफ्ना जिम्मेवारीलाई महत्त्वपूर्ण हिसाबले पुरा गर्नुभयो। प्रदेश सरकारका मन्त्रीहरूको जिम्मामा विभिन्न समितिहरू राखिएका थिए। ती समितिमा रहेका सदस्यहरू समेतलाई म धन्यवाद दिन चाहन्छु। म धन्यवाद दिन चाहन्छु यहाँ प्रतिपक्षमा रहेका दलका नेता माननीय सत्यनारायण मण्डलजीलाई कि उहाँले यो कार्यक्रमलाई सफल बनाउनको लागि आफ्नो तर्फबाट प्रयास गर्नुभयो, यो स्वागत योग्य छ। म धन्यवाद दिन चाहन्छु माननीय रामशरण राईजीलाई, जुन उहाँले त्यो कार्यक्रममा बढीभन्दा बढी स्थानीयहरूलाई उपस्थित गराएर उहाँले सहयोग गर्नुभयो। म धन्यवाद दिन चाहन्छु रामचन्द्र मण्डलजीलाई कि उहाँहरूको सहयोगले नै यत्रो ठुलो जिम्मेवारी जुन एउटा नयाँ जन्मेको बालकको काँधमा जुन आएको थियो, हामीलाई अनुभवको यस्ता कार्यक्रम हामी विगतमा गरेका थिएनौँ, तर यो कार्यक्रमलाई जुन जिम्मा दियो र मलाई गर्व लाग्छ कि हामी सबै माननीय प्रदेशसभा सदस्यहरूले आफ्नो ठाउँबाट जुन हामी प्रयास गरेर यो कार्यक्रमलाई भव्यताका साथ र शालीनताका साथ हामी सफल गर्यौँ र सफल गर्ने क्रममा निश्चित रूपमा म पहिले पनि भन्थेँ कि हामी यसको लागि पहिले पनि गरेका अनुभव थिएन। मलाई पनि यतिको ठुलो कार्यक्रम हुन सक्छ, हुन त हामी प्रयास गरेका थियौँ बढीभन्दा बढी ल्याउनु, यतिको भव्यताका साथ गर्नुपर्छ भन्ने मलाई सुरुमा यो आइडिया नै भएन। तथापि हामी सबैजनाको प्रयासले यो कार्यक्रम एउटा ऐतिहासिक बन्न गयो, सम्झना योग्य बन्न गयो, इतिहासमा यसलाई दर्ज गर्न लायक बन्न गयो। यो हामी सबै प्रदेशसभा सदस्यहरूको यसमा चाहिँ भूमिका रहेको छ। यसप्रति म यहाँहरूलाई विनम्रतापूर्वक धन्यवाद दिन चाहन्छु। साँचो हस्तान्तरणका कुराहरू पनि उठेका थिए र म यहाँहरूलाई जानकारी गराउँ, मलाई हुन त कहीँ मैले पढेका थिएन, हेरेको थिएन।
हस्तान्तरण गर्ने काम नगरपालिका जहाँ कहीँ पनि विदेशी राष्ट्राध्यक्ष सरकार प्रमुखहरू जाँदाखेरि त्यो त्यहाँका सरकार प्रमुखलाई नगरपालिकाले साँचो हस्तान्तरण गर्छ, अरूले गर्दैन। त्यसैले त्यो साँचो हस्तान्तरण गर्ने काम प्रदेश सरकारको थिएन, त्यो नगरपालिकाको थियो। अभिनन्दन गर्ने जिम्मा प्रदेश सरकारको थिएन, नगरपालिकाको थियो। कुरो कसरी आयो भने अब धेरै ठाउँमा कि मेरो चाहना थियो। अब यहाँहरूलाई एउटा कुरा म के बताउन चाहन्छु, सम्माननीय प्रधानमन्त्री, भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीजीको एयरपोर्टको जुन स्वागतको कुरा थियो, हामी 23 जनालाई हामी नाम दिएर टिपाएका थियौँ, तर त्यहाँबाट एकदम 5 जनाको आयो। कसरी चाहिँ त्यो 10 11 जना 12 जना जति पुगे, त्यसमा अब यहाँ भनेर साध्य छैन जे कुन प्रयासले त्यहाँ चाहिँ त्यसरी हुन सक्यो। बडो प्रयास गर्यो, 4 जना भन्दा जानकी मन्दिरमा बढी राख्ने कुरै आएन। त्यस्तै मञ्चको अवस्थालाई हेर्दाखेरि मञ्चमा पनि त्यही पार्टीगत रिप्रेजेन्टेसन हुनुपर्छ, पार्टीले रिप्रेजेन्टेसन गराउनुपर्छ भन्ने मनसायले केही नेताहरूलाई त्यहाँ धकेलियो। उहाँहरूको अनुसार महज 4-5 जना भन्दा बढी चाहिँ मञ्चमा बस्न पाइँदैन। मञ्चमा हाम्रा महामहिम भारतका प्रधानमन्त्रीको पछाडि त्यस्तो बस्ने चलन छैन, 4 जना सम्बन्धित व्यक्तिहरू नै बस्ने। त्यसमा पनि हामी यहाँका विभिन्न पार्टीहरूको रिप्रेजेन्टेसन होस्, सेन्ट्रल रिप्रेजेन्टेसन होस्, मन्त्रीहरू रिप्रेजेन्टेसन भएर त्यहाँ तत्कालीन एमाले र माओवादी केन्द्रको रिप्रेजेन्टेसन हुन्छ भने अब उपेन्द्रजी र राजेन्द्रजीको रिप्रेजेन्टेसन त्यहाँ चाहिँ अब दलको हिसाबले पनि सङ्घीय समाजवादी फोरम नेपाल र तपाईँको राष्ट्रिय जनता पार्टी नेपालको एउटा प्रतिनिधिको हिसाबले पनि त्यो रूपमा थियो। त्यसैले मलाई के लाग्छ भने हामीले धेरै कुराहरू छन्, तर मैले यति मात्र भन्न सक्छु, अहिले विगतमा जुन किसिमको कमजोरी मैले यहाँ सुरक्षाका कुरा केन्द्रबाट, चाहे हाम्रा सम्माननीय प्रधानमन्त्री हुन्, चाहे केन्द्रबाट आउने मन्त्रीजीहरू हुन्, उहाँहरूको सरकार दुईटा छ, सुरक्षा र स्वागत। सुरक्षामा त हामी के के भयो, सुरक्षाले कहिलेकाहीँ स्वागत गर्ने व्यक्तित्वको छनौटमा पनि फरक पर्ने भयो। सुरक्षाको मेटरमा त हामीलाई हेर्ने कुरै भएन, किनभने दुई खास गरेर राष्ट्रको त्यहाँका सुरक्षाकर्मीहरूले हेर्ने कुरा हो, प्रदेशले प्रदेशको जुरिस्डिक्सनभित्र नपर्ने कुरा हो, तर पनि त्यहाँ हामीले यो पायौँ। त्यसैले मलाई के लाग्छ भने कि यस्ता जुन कुराहरू छन्, कार्डको कुरा बडा पटक पटक उठ्ने गरेका छन्। यहाँ सुरक्षाको हिसाबले भन्नुपर्दाखेरि अब कुरो आइसकेपछि सदनमा यसलाई मैले जवाब दिनुपर्ने आवश्यकता हुन्छ। कार्ड पहिले चाहिँ 500 छाप्नुपर्छ र सिडिओ कार्यालय र हाम्रो मुख्यमन्त्री कार्यालयको प्रमुख जुन सचिव हुनुहुन्छ उहाँहरू दुईटाले हेर्ने। जब छापेर त ल्याए 500को ठाउँमा 1000 त ल्याए, जब हाम्रा जनप्रतिनिधिहरूबाट जब प्रेसर पर्न थाले त्यसपछि कर्मचारी भाग्न थाले, त्यसपछि कर्मचारी भाग्न थाले, कोही छिन्न थाले, कोही लिन थाले। कुरो पहिले के थियो भने यहाँ दुवै देशका सुरक्षाकर्मीहरूबाट के आयो भने कि त्यो सुरक्षाकर्मीहरूको कति उपलब्ध गराउने कति नगराउने, तपाईँहरू जो व्यक्तिलाई भिआइपी कार्ड दिनुहुन्छ नाम दिनुहोस्। गर्दा गर्दै 500को ठाउँमा उहाँले पुर्याउनु त भयो, तर भयो के त्यहाँ हाम्रै कहाँबाट जो पहुँच भएका चाहे जान्ने भए उहाँहरू गएर चाहिँ लिन थाल्नुभयो। हामी मध्येकै व्यक्तिहरू बाहिरका पार्टीसँग सम्बन्धित व्यक्तिहरू गएर लिन थाल्नु। त्यसपछि त्यो पठाइदिएका मैले त भनेको थिएँ सम्बन्धित हाम्रा नेताहरूजीसँग पनि तपाईँहरूलाई कति चाहिन्छ मैले भनेको थिएँ। त्यो हुँदाहुँदै मैले त्यहाँ चाहिँ कार्डको सम्बन्धमा म माननीय सत्यनारायण मण्डलजीलाई, माननीय राम सरोजजीलाई, माननीय हाम्रा रामचन्द्रजीलाई पनि मैले आग्रह गरेका थिएँ कि मैले के गर्न सक्छु, त्यो बेला मैले के गर्न सक्छु। तर पनि हुँदाहुँदै त पछि मलाई नै अब कार्ड बाँटेर अब मुख्यमन्त्री कार्ड बाँड्छ भन्ने कुरा कतिको सान्दर्भिक हुन्छ। त्यहाँ लिने मान्छे पनि जिम्मा अन्तमा हामी आफै अब सबैलाई चाहिने भएपछि गाह्रो हुन थाल्यो। तर तथापि हाम्रो प्रयास सकभर कार्यक्रमको भव्यतामाथि निर्भर भएकोले यस्ता सानोतिनो कुरा मिस्टेक भएकै हो, जसमा मैले रियलाइज गर्नै पर्छ। भन्न चाहन्छु कि उहाँ त त्यो दिन नै यो रोस्टममा खडा भएर अभिव्यक्ति दिँदाखेरिको अवस्थामा उहाँले प्रष्टसँग भन्नुभएको थियो, म प्रतिपक्षी हुँ, प्रतिपक्षी भएर म चाहिँ आज चाहिँ जुन सिस्टम छ, सुरुदेखिको आएको जुन परम्परा छ, जुन चाहिँ कुनै पनि सरकार नटिक्ने आजसम्म जुन चलन छ, त्यसलाई म तोड्दै तपाईँले समर्थन गर्छु, त्यति मात्र भन्नुभएको थियो। यो कुरा उहाँ सुरुदेखि नै प्रतिपक्षमा हुनुहुन्छ भन्ने कुरा मैले बुझेको पनि थिएँ। तर अब हामीले उहाँ आज चाहिँ औपचारिक भन्दाखेरि उहाँ त्यो बेलादेखि नै औपचारिक थिए। अब बुझ्नेले कसरी के बुझेका छ भन्ने कुरा मलाई थाहा भएन। तर त्यो दिन नै उहाँले भन्दाखेरि यही रोस्टरमा चाहिँ स्पष्ट रूपले भन्नुभएको थियो कि म प्रतिपक्षमा छु, प्रतिपक्षमा भएर पनि म यो सरकारलाई समर्थन गर्छु, यो यसमा कहीँ कमी छैन। तर हामी बुझ्न सकेनौँ, बुझाउन सकेनौँ। त्यो बेला उहाँको साथ उहाँले मलाई फोन गरेर भन्नुभयो, के मेरो अपराध हो कि तपाईँले समर्थन गर्ने? मैले त प्रतिपक्षमा बस्न भनेको थिएँ। तर जे होस्, हुने काम भइसक्यो। आज उहाँले स्पष्ट रूपमा त्यही प्रतिपक्षमा हुँ, म त उहाँलाई त्यो बेलादेखि नै म प्रतिपक्षै ठानेका थिएँ, म त सत्तापक्ष ठानेकै थिएँ। उहाँको कुन गतिविधि, कुन सरकारमा रहेर उहाँ काम गर्नुभएको छ र कुन सरकारमा उहाँको सहभागिता थियो र प्रतिपक्षमै उहाँ हुनुहुन्थ्यो। त्यसैले आज जुन उहाँले कुरा राख्नुभयो, मार्मिक कुरा राख्नुभयो, त्यसको लागि र अहिलेसम्म सत्ता पक्षलाई नै समर्थन गर्दै, सरकारलाई नै समर्थन गर्दै आज आइराख्नु भएको थियो, यसको लागि उहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। चाहे मान्य हाम्रा सत्यनारायण मण्डलजी हुन्, चाहे म मान्य सरोजजी हुन्, चाहे मान्य रामचन्द्रजी, उहाँहरूको सहयोगको अपेक्षा म निरन्तर लिइरहनेछु र उहाँसँग मेरो विश्वास छ। आज म यो सत्तामा छु, पार्टी फोरम र राजपा गठबन्धन सत्तामा छ, भोलि तपाईँ पनि हुन सक्नुहुन्छ, हाम्रो आवश्यकता भोलि तपाईँले पनि पर्न सक्छ। एउटा यो सदनलाई एउटा यस किसिमको एउटा वातावरणमा लगाउँ। सत्ता भनेको यो चुनावपछि या परिस्थिति अनुसार परिवर्तन हुँदै जाने कुरा हो। कोही पनि व्यक्ति सत्तामा सधैँ रहन सक्दैन, तर एउटा व्यवहार प्रदर्शन गरौँ, एउटा हामीभित्र एउटा यस्तो किसिमको वातावरण तयार गरौँ कि सबै मिलेर एउटा हाम्रो मिसन छ विकास र समृद्धि, तर विकास र समृद्धिको मिसनलाई प्राप्त गर्नलाई हामी एक हुनुपर्छ। फेरि पनि तपाईँहरूसँग म आह्वान गर्न चाहन्छु, यसमा कहीँ कतै कसैको शङ्का नगर्नुहोस्। फेरि पनि तपाईँ जहाँ भए पनि तपाईँलाई अनुरोध गरेर म तपाईँ भाग्न दिँदैन। तपाईँ दुवै तिनजनालाई म समातेर नै जुन काम यो प्रदेशको विकासको काम हुन्छ, समृद्धिको काम हुन्छ, त्यसमा तपाईँको सहयोग हुनैपर्छ, हुनुपर्छ भनेर मेरो मान्यता छ। तपाईँसँग अनुरोध गर्न चाहन्छु। र यो कुरा कि अपारदर्शिताको कुरा छ, म यहाँलाई च्यालेन्ज गर्न चाहन्छु र म त्यसमा तपाईँले मेरो सहयोग लिन सक्नुहुन्छ। म शपथ लिएको दिन मैले भनेका थिएँ कि सुशासनको सन्दर्भमा म कुनै पनि हालतमा कसैसँग कम्प्रोमाइज गर्दिनँ, यसमा आज पनि तपाईँलाई विश्वास गर्नुहोस्। र त्यस्ता केही छ भने घटना मेरो च्यालेन्ज छ। म यो सर्ट र यो लिएर म प्रवेश गरेको छु, त्यति नै लिएर म चाहिँ त्यहाँबाट त्यो मुख्यमन्त्री कार्यालयबाट जाने मैले इच्छा बोकेर आएको छु। त्योभन्दा तपाईँको दायाँ बायाँ मसँग भयो भने तपाईँ मेरो कान समातेर तपाईँ कुनै ठाउँमा मसँग गल्ती छ भने तिमीले यहाँ गल्ती गरिस् भनेर तपाईँ गर्नुभयो भने म भने यो सदनबाट म तपाईँलाई अनुरोध गर्न चाहन्छु कि तपाईँ त्यस्ता मेरो गल्ती छ भने तपाईँ औल्याउनुहोस् र यो ठाउँमा गल्ती गरिस्, यो तपाईँको मन्त्रीमण्डलको यो व्यक्तिले गल्ती गरिस्, त्यो गल्तीको छानबिन पनि हामी सँगसँगै गरौँला, तपाईँलाई अनुरोध गर्न चाहन्छु। यसमा त्यतिका मञ्चहरू, त्यतिका व्यवस्थापन गर्नु निश्चित रूपमा यो सञ्चालित थिएन। एक दुई दिन अघि चाहिँ पानी परेर जसरी तहस नहस भएका थिए, जसरी हाम्रा राष्ट्रिय इज्जत थियो नि, यो प्रदेश सरकारले आमन्त्रण गरेका हाम्रा मित्र राष्ट्र भारतका प्रधानमन्त्री आएका हुन्, प्रदेश सरकार हामीले गरेका हौँ, हामीले त गरेका थियौँ, तर हाम्रो इज्जत, हाम्रो प्रतिष्ठा। र म भन्छु कि महामहिम भारतका प्रधानमन्त्रीको विवेकले यो मुलुकको सम्बन्ध सौहार्द बनेको छ, राम्रो बनेको छ। र म यो आज भन्न चाहन्छु कि यसले चाहिँ हामी जनकपुर यहाँ प्रदेश नम्बर 2 मा अहिले छौँ र यो जनकपुरवासीको साथै प्रदेशका 8वटा जिल्ला भन्नुपर्दा मलाई कहीँ कतै सङ्कोच छैन। त्यसैले म यहाँ के भन्न चाहन्छु भने यस्ता कुराहरू यदि तपाईँ कोही व्यक्ति कसैसँग कहीँ गल्ती भइराखेको छ भने तपाईँ मलाई औल्याउनुहोस्, तपाईँको लागि 24 घन्टा मेरो कार्यालय, मेरो अफिस, मेरो क्वार्टर खुला छ। हामी सँगै भ्रष्टाचारको विरुद्धमा लडौँ र म भन्छु तपाईँले स्वागत गर्न चाहन्छु। यसमा कहीँ कतै कमजोरी भयो भने तपाईँ मलाई औँला चढाएर भन्नुहोस् कि लालबाबु तिमीले गल्ती गरिस्, यो ठाउँमा गल्ती गरिस्, यो ठाउँमा कमिसन खाइस्, यो ठाउँमा भ्रष्टाचार गरिस्, तपाईँ भन्न सक्नुहुन्छ। म तपाईँलाई तपाईँको यो ल्याएको कुरालाई म स्वभाव के भन्छन् एकदम हृदयगम गरी म आफ्नो चरित्रमा आफ्नो परिवर्तन गर्छु। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, तपाईँ कहीँ कतै शङ्का नगर्नु कि मेरो तर्फबाट कहीँ कतै कुनै कमजोरी भएको हुन सक्छ होला, अब तपाईँहरूको दृष्टिमा लाग्न सक्छ होला, तर त्यसैले म भन्न चाहन्छु कि अन्य प्रदेशको ठाउँमा रह्यो कुरा कि प्रदेश सरकारले मुभमेन्ट गर्न, म भन्छु तपाईँ अहिले 8वटा विधेयक 3वटा पास भयो, 8वटा पाइप 9वटा छ यहाँ दर्ता छ र म 22वटा विधेयक अहिले पनि कुनै पनि प्रदेशमा तपाईँ पत्ता लगाउनुहोस्, 22वटा विधेयक मसँग रेडी छ। तपाईँ त्यो विधेयकलाई तपाईँ 8वटा विधेयकलाई पारित गर्नुहोस्, तपाईँ 22वटा कानुन बनेर रेडी छ। म आज भन्छु र कुनै पनि प्रदेशभन्दा एउटा विधेयक कम होला भने म तपाईँसँग जे पनि तपाईँ भन्नुहुन्छ मान्नलाई तयार छु। 22वटा हामीसँग विधेयक रेडी छ। म भन्छु 6 महिनाभित्र कुनै पनि कानुन बाँकी रहँदैन, हामी प्रदेशलाई चाहिने अत्यावश्यक कानुन बाँकी रहँदैन बनाउनमा। त्यसैले 100 दिनको कार्यक्रमको सिलसिलामा मलाई भन्नुपर्दाखेरि तपाईँले हामीले त कार्यक्रमै कार्यक्रमको लागि हामी चाहिँ अगाडि ल्यायौँ, तर हाम्रै पाहुनालाई बोलाएर आतिथ्य गर्ने बेलामा नयाँ जनशक्ति तपाईँले भन्नु धेरै कुराहरू भन्दाखेरि आफै कहिलेकाहीँ यस्तो थुक्दाखेरि मुखमै पर्छ। म अरू कसैलाई या सङ्घीय सरकारलाई या कसैलाई म भन्न चाहन्न, धेरै त्यस्ता कमी कमजोरीहरू छन् जो चाहिँ म यहाँ चाहिँ चर्चा गर्न चाहन्न। यो बेला म आज पनि भन्छु सबैलाई मेलमिलाप गरेर अगाडि बढ्नुपर्ने बेला बजेटको बेला छ। सबैले मिलेर चाहिँ बजेट राम्रो बनाऊ, सबैले मिलेर सबैको चाहनालाई पुरा गर्ने प्रयास गरौँ। म आज पनि भन्छु कि यहाँहरूसँग केही होला, अहिले चाहिँ 100 दिनको कार्यक्रममा भन्नुपर्दाखेरि अहिले त हामी ल्यायौँ 100 दिने कार्यक्रम ल्यायौँ, त्यसपछि नीति तथा आज तपाईँ पत्ता लगाउनुहोस्, अन्य प्रदेशहरूमा जानुहोस्, कति प्रदेशले तपाईँको नीति तथा कार्यक्रम बजेट ल्याएको छ तपाईँ पत्ता लगाउनुहोस् अनि मलाई भन्नुहोस्, यो प्रदेश सरकारलाई भन्नुहोस् कि तपाईँहरू यो प्रदेशले त यो गरिसक्यो होला, कुनै प्रदेशले 5वटा कानुन पास गरेको होला, तर पाइपलाइनमा यदि सदन चलेको भए मलाई लाग्छ कि धेरै कानुनहरू अहिले पनि कम्प्लिट भइसकेको होला। नियमावली पास गर्ने हाम्रो काम थिएन, नियमावली तपाईँहरूले गर्ने कुरा हो। अहिले 8वटा विधेयक दर्ता छ यो सदनभित्र, यो के सरकारले गर्ने होइन, यो सभाले गर्ने कुरा हो। अब सभाले सभा कसरी सञ्चालन गर्ने हो यो हाम्रो जिम्मेवारी हो, हामी सबैको दायित्व हो। या यो कुराहरू छन्। त्यसैले मलाई के लाग्छ भने यी जम्मै कुराहरूलाई समष्टिगतमा भन्नुपर्दाखेरि हामी अहिले जुन हामी सबै मिलेर मोदीजीको भ्रमणलाई जुन एउटा ऐतिहासिक बनायौँ, सबैको सहयोग रह्यो, सबैले त्यसमा एक्टिभ पार्टिसिपेसन गरे, त्यसलाई म फेरि पनि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। एउटा कुरा अर्को कार्डको सन्दर्भमा पनि कुरा हो, कार्डमा भएको गल्ती अक्षम्य छ, चाहे जोसुकैबाट भएको, त्यो छानबिन भएर अङ्ग्रेजी आउँदैन भने अङ्ग्रेजी व्यक्तिहरूसँग प्रोभिङ्कल लेखेको छ। तपाईँ विदेशीलाई देख्दाखेरि तपाईँले हाँस, अब कसले तपाईँले कमसेकम अङ्ग्रेजी जान्ने बुझ्नेलाई पनि त्यो कुरा सच्याउनुपर्छ र इमिडिएट त्यो कार्ड फिर्ता गरी त्यो सम्बन्धित व्यक्ति छाप्ने व्यक्तिसँग त्यो असुली गर्नु लगाउनुपर्छ। म त यहाँसम्म पनि भन्छु यस्ता गल्ती चाहिँ दोहोरिनु हुँदैन। प्रोभिन्सियलको ठाउँमा प्रोभिन्कल हुन्छ, यो कहाँबाट भएको? त्यसैले जहाँबाट गल्ती भएको छ यो गल्ती भएको छ, यो सबैले स्वीकार गर्नुपर्छ। र त्यसैले म यो भन्छु त्यो कार्ड बाहिर जानु हुँदैन, जहाँ गएपछि हाम्रो इज्जतको सवाल आउँछ कि के यस्तै इङ्ग्लिस छ यहाँ प्रोभिन्कल। त्यसैले म भन्छु कि यो गल्ती भएको छ, यो गल्ती जहाँबाट भएको छ त्यो छानबिन हुनुपर्छ र त्यो चाहिँ इमिडिएट फिर्ता गरेर नयाँ कार्ड लाउनुपर्छ। धन्यवाद। यहाँ।